इन्द्रेणी।
हे मैले खबर पाएको छैन, आबरै कहिले हो र आएको
सानी माया हाम्रै कहिले हो र
आएको। हे तेरी मालाई लन्ठु भन्दै आबरै नैले हो गाएको,
सानी माया हाम्रै नैले हो गाएको।
पहिला भने त्यस्ती थिनौ, आभरै रङ रोग नै फेर्यौ सानीमा, आभरै रङ रोग नै फेर्यौ। दिउँसो एकछिन नजिक हुँदा आभरै डेरो आँखा हेर्यौ सानीमा, आभरै डेरो आँखा हेर्यौ।
तपाईँ जस्ता मान्छे दुई चारवटा हुने हो भने त नेपाल बन्थ्यो बाबु।
हे झम्के साँझ पोखरेली सँग छु, जीवन दाहाल भेटाउँदा दङ्ग छु।
स्याबास।
गिरे बिरे
ए यो मनको तिर्सना मेटाए, डल्ली डल्ली म जस्तै भेटाए, गिरे बिरे झाले रुमाल। एउटा नेताले हुन्थ्यो भने त्यो माला बेलुकासम्म यो आँखा छोपिनी गरेर राख्थ्यो। हेर्नुहोस् त, उहाँलाई आँखा छोपिनी गरेर तपाईँहरूले गरेको सम्मान फेरि त्यो माला लगेर उहाँहरूले वयोवृद्ध आमाहरूको गलामा प्रस्तुत गरिदिनु भयो। एकचोटि जोरदार ताली बजाउनु। त्यस कारणले उहाँ आफूलाई होइन समाजलाई हेर्नुहुन्छ। बराल सेवा समाज पोखराद्वारा आयोजित इन्द्रेणी सांस्कृतिक विकास केन्द्रलाई को विशेष गरेर पनि भवन निर्माण सहयोगार्थ यो रकम हस्तान्तरण कार्यक्रम आज यो बराल सेवा समाज पोखरा सृजना चोक 8 नम्बर वडाको यो सभा हलभित्र, हामी समाजको सभा हलभित्र उपस्थित छौँ। सम्पूर्ण उपस्थित हुनुहुने आमा, दिदीबहिनी, बुवा, दाजुभाइ सबैजनालाई हार्दिक हार्दिक स्वागत सम्मान व्यक्त गर्दै अब भने यहाँहरूको बिचमा म आजको छोटो औपचारिक कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। एकचोटि जोरदार ताली बजाउनलाई त सबैजनाले। यो कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुनुको निमित्त हाम्रो यसै बराल सेवा समाजका अध्यक्ष आदरणीय रमेश बरालज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनुको निम्ति म मञ्चमा आमन्त्रण गर्छु। जोरदार ताली बजाइदिनु होला आदरणीय रमेश बराल सर। र यसै गरी आजको यो कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनुको निमित्त अत्यन्तै वयोवृद्ध आमा, इन्द्रेणी कार्यक्रमलाई अत्यन्तै मन पराउने, अत्यन्तै मन पार्ने र यो बुढेसकालमा पनि चस्मा लाई लाई इन्द्रेणी कार्यक्रम हेरिरहने हाम्रो आदरणीय आमा, जो आजको सहयोगदाता पनि हुनुहुन्छ, जसले इन्द्रेणी यो कार्यक्रमलाई रु 1 लाख रुपियाँ आफ्नो बुढेसकालमा हस्तान्तरण पनि गर्न खोज्दै हुनुहुन्छ, आदरणीय आमा हरिमाया बराल आमालाई म प्रमुख अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्छु। 93 वर्षको हुनुभयो। म नर्मदा बराल आमालाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्छु। एकचोटि आमाहरूलाई जोरदार ताली बजाइदिनुहोस् न।
हामी पनि यो उमेरसम्म रहन पाऊँ। जाल्पादेवी उद्धार आमा समूहका अध्यक्ष आदरणीय कान्ति अधिकारीज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जाल्पादेवी सहकारीका अध्यक्ष पवित्र केसीज्यूलाई म मञ्चमा आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र यसै गरी सिर्जना टोल विकास संस्थाका अध्यक्ष, अत्यन्तै सामाजिक व्यक्तित्व जसले पोखराको विकासको निमित्त र विशेष गरी पोखरालाई स्वच्छ सुन्दर बनाउनुपर्छ भन्ने एउटा अभियानका अभियन्ता पनि हुनुहुन्छ र आजको यो कार्यक्रमको सबै चाँजो पाँजो मिलाउनु हुने आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ। आदरणीय बलराम बराल दाईलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्छु। एकचोटि जोरदार तालीले हार्दिक स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु बलराम बराल दाई। उहाँको कामलाई तपाईँले देखिहाल्नुभयो, उहाँको भावनालाई बुझिहाल्नुभयो। तपाईँहरूले लगाइदिएको गलाभरिको माला एउटा नेताले हुन्थ्यो भने त्यो माला बेलुकासम्म यो आँखा छोपिनी गरेर राख्थ्यो। हेर्नुहोस् त, उहाँलाई आँखा छोपिनी गरेर तपाईँहरूले गरेको सम्मान फेरि त्यो माला लगेर उहाँहरूले वयोवृद्ध आमाहरूको गलामा प्रस्तुत गरिदिनु भयो। एकचोटि जोरदार ताली बजाउनु। त्यस कारणले उहाँ आफूलाई होइन समाजलाई हेर्नुहुन्छ, आफूलाई होइन आफूभन्दा माथिका अग्रजहरूलाई हेर्नुहुन्छ, आफूलाई होइन आफूभन्दा तलका अनुजहरूलाई माया गर्नुहुन्छ। दाइलाई हार्दिक सम्मान छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय अध्यक्ष, कलाकार कल्याणकारी कोषका वर्तमान अध्यक्ष, वरिष्ठ लोकदोहोरी गायक, हाम्रा अग्रज व्यक्तित्व, प्राज्ञिक व्यक्तित्व, प्राज्ञ प्रजापति पराजुलीज्यूलाई म आसन ग्रहण गरिदिनु हुनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। यसै गरी हाम्रो बिचमा हाम्रै कास्कीले जन्माएको एउटा यस्तो व्यक्तित्व, तपाईँहरूले उहाँका सिर्जना धेरै सुन्नुभएको छ, तर यही व्यक्ति होला भनेर थाहा नहुन सक्छ। उहाँको घर यही कास्कीमै हो, भरत पोखरीमा पर्छ। रेलको ढोका बन नसम्झे मायाले सम्झे रुन्छ मन लगायतका थुप्रै थुप्रै गीतहरू। अब मैले धेरै कुरा नगरौँ। आदरणीय कृष्णबहादुर गन्धर्व दाई म आसन ग्रहणको निम्ति अनुरोध गर्छु। जोरदार ताली बजाइदिनु होला।
धन्यवाद छ। जीवन दाहाल भाइ एउटा यस्तो ज्ञानी असल, जब जब हाम्रो गण्डकी प्रदेशमा आगमन हुन्छ सबै दोहोरेर सबै काम जीवन भाइले गर्नुहुन्छ। त्यसका लागि जीवन भाइलाई म हृदयदेखि सम्मान गर्छु। हजुरको गुण बिर्सिँदैनौँ यहाँ कोटी कोटी, उमेर ढल्कोस् मतलब छैन राधिका बस्ता कोटी, जहिले पनि 16 वर्षे जवानी भई हिँड्ने को होला र पोखरामा राधिका नचिन्ने। हेर्नुहोस् त, यहाँलाई मेरो ढोक छ। कहिले टसबहादुरले साथ दिइराख्नु भएको छ, कहिले अनुजहरूले साथ दिइराख्नु भएको छ। मेची महाकाली पुग्दा सबै सबै जीवन दाहाल जस्तै गरेर साथ दिनुहुन्छ। अनि कृष्ण कणेल भएको छ। त्यसकारण सबैलाई जोरदार ताली दिएर सम्मान दिउँ। धर्मराज थापा, अली मिया, सरोज गोपाल, कल्याण शेरचन, यी सबै सबै स्वर्गीय आत्माहरूलाई आत्माको चिर शान्तिको कामना गर्दै म हरिदेवी कोइरालादेखि प्रजापति पराजुलीसम्म, पुरुषोत्तम नेउपानेदेखि सबै अहिलेको पुस्तालाई सम्झिँदै अहिले भने स्वर्गीय झलकमान गन्धर्वले गाउनुभएको राम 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 गए बनैमा मृग झऱ्यो स्याउली बनैमा, यो गीत गाएर आजको कार्यक्रमलाई शुभारम्भ गर्नेछौँ।
राम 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 गए बनैमा, मृग झर्यो स्याउली बनैमा। नमस्कार। हिमालय टेलिभिजन अनि इन्द्राणी.com युट्युब हेरेर संसारभरि बस्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। स्वर्गीय अजर अमर कलाकार झलकमान गन्धर्वको यो गीतसँगै आजको कार्यक्रम तपाईँलाई सुन्दर नगरी पोखराको यो बराल समाज सेवा समितिको यो आफ्नै प्राङ्गणबाट तपाईँका साथमा आएको छ। बराल सेवा समाजद्वारा आयोजित इन्द्राणी सांस्कृतिक विकास केन्द्रलाई स्टुडियो निर्माणका लागि सहयोग हस्तान्तरण यो विशेष विशिष्ट कार्यक्रममा संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्राणी कहिले गाउँ बस्ती त कहिले स्टुडियोबाट हामी सन्देशका बिचबाट तपाईँहरूलाई कार्यक्रम इन्द्राणी दिन्छौँ। र आजको कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रम। पोखरा आउँदाखेरि मलाई हर्षले विभोर हुन्छु। साँच्चै पोखराका प्रत्येक प्रत्येक आमाहरू, दाजुहरू, बुवाहरू संस्कृतिलाई नजिकबाट हुन त देशका प्रत्येक ठाउँका त्यत्तिकै बुझ्नुहुन्छ, त्यसमा पनि पोखरा त सबै निर्णायक जस्तो लाग्छ मलाई। यहाँ धेरै प्रतियोगिता हुने हुँदा पनि हो। र जति पनि कलाकार हुनुहुन्छ, मेरो आज आवाजको कारणले गर्दा दिनभरि पनि कार्यक्रम थियो, हिजो दिनभरि पनि कार्यक्रम थियो, अस्ति पनि त्यस्तै थियो र आज रातभरि हामी 11 बजे काठमाडौँबाट हिँडेको बिहान 4:45 राधिका बस्ताकोटी आमाको घरमा हाम्रा जैन धर्मका गुरु डाक्टर मणिभद्र मुनिराज महाराजको विशेष कार्यक्रममा हामी आएर दिनभरि त्यहाँ रमाइलो गरेपछि अहिले त्यहाँबाट सुट्ट गाडी चढेर हामी यहाँ आइपुगेका छौँ। र तपाईँहरूलाई जोरदार तालीसहित म सम्मान गर्छु। मभन्दा बुढाबुढीलाई ढोक्छ, म जस्तैलाई राम्रो राम्रो साना साना नानीहरूलाई शुभकामना। आज यो विशेष गरी औपचारिक कार्यक्रम जीवन दाहालजीले चलाउनुहुन्छ, किनभने जीवन दाहाल यो गण्डकी प्रदेशको इन्द्राणीको संयोजकै उहाँ हो। हेम्जामा होस्, कहिले कहाँ होस्, कहिले रिभान चौर, कहिले कहाँ, हरेक ठाउँमा जाँदाखेरि टक्क फोन गर्छौँ। हुन त कास्की यस्तो ठाउँ हो मेरो, क्लासमेट साथीहरू ऋषि अधिकारी, बद्रीनाथ पराजुली, तारापतिजी, त्यसै गरी कृष्ण देवकोटा भाइ लगायत एउटा मसँगको एउटा जत्थै थियो जतिखेर हामी आरआर क्याम्पस पढ्थ्यौँ। अनि जो जसले सहयोग गर्नुभएको छ तपाईँहरूलाई पनि हृदयदेखि धेरै धेरै सम्मान गर्छु। लाने केही होइन, लिजमा कहीँ पनि ठाउँ पाइएन, हरेक ठाउँ बनाइयो। त्यस्तै धर्म र संस्कृति संस्कारको लागि खासै ठुला ठुला कम्पनीले, खासै ठुल्ठुला व्यवसायी उद्योगीले सहयोग गर्दा रहन्छन्। किनभने मैले 12 वर्षमा धेरै अनुभूति गरेँ। तर हरेक आमा आमाको मनमा लागेर डाक्टर छोरालाई समेत इन्द्रेणीमा जाऊ बाबु भन्दा भन्दा आजकल साना सानाले पनि हेर्ने हुनुभयो। मलाई खरबभन्दा बढी कमाए जस्तो अनुभूति हुन्छ। कहिल्यै तपाईँहरूको शिर झुकाउनु पर्छ कि भन्ने पिर लाग्छ। यत्रो 90 वर्ष 93 वर्षको आमाले इन्द्रेणीको स्टुडियो बनोस् भनेर 1 लाख म दिन्छु भनेर भन्दा यी आमाहरू महान हुनुहुन्छ। त्यसकारण अब छेउमा बस्ने पवित्र हुन्, उता बस्ने कान्ति, यो कणेललाई अब यहाँ हुन्न कुनै हान्ती। हेर्नुहोस् है।
स्याबास, नाच्नुहोस् आमा, आउनुहोस् नाच्नुहोस्।
ए हे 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 ए हे ए हे
मैले सम्मान दिँदा पनि आबरै न त तिमीले दिन्छौ सानी माया, आबरै न त तिमीले दिन्छौ सानी माया, आबरै न त तिमीले दिन्छौ सानी माया, आबरै न त तिमीले दिन्छौ सानी मायालाई।
ए हे
तिम्रो ठाउँमा आउँदा पनि आबरै बाङ्गिएर हिँड्छौ सानी माया, आबरै बाङ्गिएर हिँड्छौ सानी माया, आबरै बाङ्गिएर हिँड्छौ सानी माया, आबरै बाङ्गिएर हिँड्छौ सानी मायालाई।
हे मैले खबर पाएको छैन आबरै कहिले हो र आएको
सानी माया हाम्रै कहिले हो र आएको, सानी माया हाम्रै कहिले हो र आएको, सानी माया हाम्रै कहिले हो र आएको, सानी मायालाई।
हे तेरी मलाई लन्ठु भन्दै आबरै नैले हो गाएको
सानी माया हाम्रै नैले हो गाएको, सानी माया हाम्रै नैले हो गाएको, सानी माया हाम्रै नैले हो गाएको, सानी मायालाई।
तिमीलाई आफ्नै ठानेर नै आबरै मैले ध्यान द्या हो सानी माया, आबरै मैले ध्यान द्या हो सानी माया, आबरै मैले ध्यान द्या हो सानी माया, आबरै मैले ध्यान द्या हो सानी मायालाई।
ए हे स्याबास
फोन गरेर भनेको थिएँ आबरै कान सुन्दिनौ क्या हो सानी माया, आबरै कान सुन्दिनौ क्या हो सानी माया, आबरै कान सुन्दिनौ क्या हो सानी माया, आबरै कान सुन्दिनौ क्या हो सानी मायालाई।
ए हे स्याबास
हे दिउँसो पनि सँगै थियौ आबरै सँगै हौला भरे सानी माया,
हाम्रै सँगै होला भरे सानी माया,
मलाई मतलब छैन, आबरै तिम्रो नजर लाओस् सानी माया, आबरै तिम्रो नजर लाओस् सानी माया, आबरै तिम्रो नजर लाओस् सानी माया, आबरै तिम्रो नजर लाओस् सानी मायालाई। नाम मात्रै कि बुढी मेरी, आबरै जता सुकै जाओ सानी माया, आबरै जता सुकै जाओ सानी माया, आबरै जता सुकै जाओ सानी माया, आबरै जता सुकै जाओ सानी मायालाई।
मैले मन पराएको छु आबरै नजाऊ है त छोडी सानी माया, आबरै नजाऊ है त छोडी सानी माया, आबरै नजाऊ है त छोडी सानी माया, आबरै नजाऊ है त छोडी सानी मायालाई। ए भनेपछि गुरुङ मेरो आबरै मिल्ने भयो जोडी सानी माया, आबरै मिल्ने भयो जोडी सानी माया, आबरै मिल्ने भयो जोडी सानी माया, आबरै मिल्ने भयो जोडी सानी मायालाई।
सबैसँग भेट भयो, आबरै गीत गाउन आयो सानी माया, आबरै गीत गाउन आयो सानी माया, आबरै गीत गाउन आयो सानी माया, आबरै गीत गाउन आयो सानी मायालाई। ढिलै भानी बुझ्यौ तिमीले, आबरै मनमा खुसी लायो सानी माया, आबरै मनमा खुसी लायो सानी माया, आबरै मनमा खुसी लायो सानी माया, आबरै मनमा खुसी लायो सानी मायालाई।
ए अरूले के सोच्ने होलान् आबरै सोधम कस्तो ठान्छन् सानी माया, आबरै सोधम कस्तो ठान्छ सानी माया, आबरै सोध्लान् कस्तो ठान्छ सानी माया, आबरै सोध्छन् कस्तो ठान्छ सानी मायालाई। ए तिम्रा फेरि घरि घरि आबरै बुढी पहिला जान्छन् सानी माया, आबरै बुढी पहिला जान्छ सानी माया, आबरै बुढी पहिला जान्छ सानी माया, आबरै बुढी पहिला जान्छ सानी मायालाई।
लक्ष्मीलाई भनेर नै आबरै पोखरा आछु सानी माया, आबरै पोखरा आछु सानी माया, आबरै पोखरा आछु सानी माया, आबरै पोखरा आछु सानी मायालाई। बुढी पहिला गए जाओस्, आबरै स्वाद फेर्नलाई पाछु सानी माया, आबरै स्वाद फेर्नलाई सानी माया,
पाछु आबरै स्वाद फेर्नलाई पाछु
सानी माया, आबरै स्वाद फेर्नलाई
पाछु सानी मायालाई।
हे हे जसलाई देखे उसैसँग आबरै ठिक्क पार्ने बानी
सानी माया, आबरै ठिक्क पार्ने बानी
सानी माया, आबरै ठिक्क पार्ने
आबरै पिरातीको झोला सानी माया, आबरै पिरातीको झोला सानी माया, आबरै पिरातीको झोला सानी माया, आबरै पिरातीको झोला सानी मायालाई। लक्ष्मीले राख्यौ भनी आबरै डेरा सर्छु होला सानी माया, आबरै डेरा सर्छु होला सानी माया, आबरै डेरा सर्छु होला सानी माया, आबरै डेरा सर्छु होला सानी मायालाई।
यत्रो विधि भनिसके आबरै छैनौ तिमीले सुन्ने सानी माया, आबरै होइनौ तिमीले सुन्ने सानी माया, आबरै होइनौ तिमीले सुन्ने सानी माया, आबरै होइनौ तिमीले सुन्ने सानी मायालाई। ए मनले त तिमीलाई खोज्छ आबरै के भएको कुन्नी सानी माया, आबरै के भएको कुन्नी सानी माया, आबरै के भएको कुन्नी सानी माया, आबरै के भएको कुन्नी सानी मायालाई।
पहिला भने त्यस्ती थिनौ, आभरै रङ रोगनै फेर्यौ सानी माया, आभरै रङ रोगनै फेर्यौ सानी माया, आभरै रङ रोगनै फेर्यौ सानी माया, आभरै रङ रोगनै फेर्यौ सानी मायालाई। दिउँसो एकछिन नजिक हुँदा आबरै डेरो आँखा हेऱ्यौ सानी माया, आबरै डेरो आँखा हेऱ्यौ सानी माया, आबरै डेरो आँखा हेऱ्यौ सानी माया, आबरै डेरो आँखा हेऱ्यौ सानी मायालाई।
दया माया केही सुन्दिन आबरै अब तिमी मेरै सानी माया, आबरै अब तिमी मेरै सानी माया, आबरै अब तिमी मेरै सानी माया, आबरै अब तिमी मेरै सानी मायालाई। हे तिमीलाई त्यस्तो लाग्या होला आबरै माया गर्छु धेरै सानी माया, आबरै माया गर्छु धेरै सानी माया, आबरै माया गर्छु धेरै सानी माया, आबरै माया गर्छु धेरै सानी मायालाई।
कान्छी पनि तिमी नै हौ, आबरै तिमी नै हौ जेठी सानी माया, आबरै तिमी नै हौ जेठी सानी माया, आबरै तिमी नै हौ जेठी सानी माया, आबरै तिमी नै हौ जेठी सानी मायालाई। जे भने नि स्वीकार दिने आबरै कति शैली केटी सानी माया, आबरै कति शैली केटी सानी माया, आबरै कति शैली केटी सानी माया, आबरै कति शैली केटी सानी मायालाई।
हे मनले सधैँ त्यही भनेछ आबरै मनले त्यही हो भन्ने सानी माया, आबरै मनले त्यही हो भन्ने सानी माया, आबरै त्यही हो भन्ने सानी माया, आबरै मनले त्यही हो भन्ने सानी माया। हे अरू सबै सोच्दिन म आबरै तिम्रै दुलै भन्ने सानी माया, आबरै यिनकै दुलै भन्ने सानी माया, आबरै यिनकै दुलै
धेरै धेरै धन्यवाद छ। लक्ष्मी र चिज गुरुङले एकदम मिठासले गाउनुभयो, यहाँहरूलाई जोरदार ताली। यहाँ सहयोग आएको छ स्वर्गीय पिता घनश्याम अधिकारी तथा माता सावित्री अधिकारीको छोरा रामचन्द्र अधिकारी तथा बुहारी कान्ति अधिकारी, नातिनी आस्था अधिकारी र नाति अनुज अधिकारीबाट रु 25,000 रुपियाँ उहाँहरूले दिनुभएको छ। जोरदार ताली दिएर सम्मान गर्दछौँ। यो इन्द्रेणी स्टुडियो निर्माणको लागि भनेर उहाँले भन्नुभएको छ। हाम्रो माया सयमा सय होस्, कान्ति अधिकारीको परिवारकै जय होस्। आमालाई जोरदार ताली दिउँ। आज बराल सेवा समाजमा विशेष कार्यक्रम हुनुको प्रमुख कारणै आमा हो। अस्ति नैबाट मलाई आमाले पैसा दिने भन्नुभएको थियो, भन्नुभयो। रमेश दाईले एयरपोर्टमै भन्नुभएको थियो, बलराम दाई त झन् जोसिलो हुनुहुँदो रहेछ, एकैछिनका कार्यक्रममा आँटिदिनु भयो। र आमा यहाँलाई ढोक गरे।
भाग्यमानी बाबु, तपाईँ कहिल्यै पनि तपाईँलाई रोग बाध नलास्, तपाईँ धेरै नबोल्ने हेर्नुहोस्, तपाईँलाई बाधा छ, तपाईँको सहस्र हुन्, तपाईँ देउता। सरकारले नगर्ने काम तपाईँले गर्नुभएछ। तपाईँ जस्ता मान्छे दुई चारवटा हुने हो भने त नेपाल बन्थ्यो बाबु।
83 वर्षको आमा हरिमाया बरालले रु 1 लाख रुपियाँ दिनुभएको छ। सिर्जना चोक 8 पोखरा हरिमाया बरालज्यूबाट स्वर्गीय हुनुभएको ससुरा मनोहरका बराल, सासू परबी बराल, श्रीमान भीमप्रसाद बराल, जेठा बाजे बालकृष्ण बराल। उहाँले कमला घिमिरेलाई 1000, प्रिन्स लम्साललाई 1000, रबिना बस्याललाई 1000, छत्र साईलाई 1000, आयुषा गौतमलाई 1000, इन्द्रेणी भवन निर्माणको लागि 10,000 र रोगी पीडितहरूलाई व्यवस्थापन दिनको लागि रु 80,000, गौशालाका गाईलाई 5,000 गरेर जम्मा 1 लाख रुपियाँ दिनुभएको छ। उहाँलाई जोरदार तालीसहित हामी सम्मान व्यक्त गर्दछौँ। शान्ता बराल आमाले रु 25,000 स्टुडियो निर्माणको लागि दिनुभएको छ। उहाँलाई जोरदार तालीसहित
भवन निर्माण गर्नलाई हजुरलाई धेरै धेरै आयु बढोस्, चिरञ्जीवी हुनुहोला। सबैलाई विश्व शान्ति गराउनुहोस्, अझै अझै गराउनु होला, रोग नलागोस् हजुरलाई। एकदम राम्रो शुभकामना।
धेरै धेरै धन्यवाद छ। खिमावती बरालले स्टुडियो निर्माणलाई 5,000, 20,000 दुखी पीडितलाई। उषादेवी बराल रु 25,000 भवन निर्माणको लागि भन्नुभएको छ। जोरदार ताली। स्वर्गीय विश्वनाथ बराल र अर्जुन बरालको नाममा खिम कुमारी बरालले रु 25,500 स्टुडियो निर्माणलाई जोरदार ताली। यसै गरी पोखरा 7 निवासी चन्द्रकरा बरालको परिवारबाट रु 15,000 यो स्टुडियो निर्माणको लागि। स्वर्गीय टीकाराम बरालको स्मृतिमा चित्रकला बराल आमाले रु 25,000 स्टुडियो निर्माणका लागि जोरदार ताली। पोखरा 9 निवासी रेवती माया सिग्देलले रु 25,000 स्टुडियो निर्माणको लागि। स्वर्गीय रामप्रसाद सिग्देलको पुण्य स्मृतिमा जोरदार ताली।
स्टुडियोलाई पनि अनि गौशालालाई 5000, हजुरलाई 5000।
यसै गरी स्वर्गीय पति नन्दलाल कणेलको स्मृतिमा 6100 स्टुडियो निर्माण र 15,000 दुखी गरिबलाई दिनु भनेर भन्नुभएको छ। भद्रकली कणेल, पोखरा 8 सिर्जना चोक बराल मार्ग, उहाँहरूलाई पनि जोरदार ताली। हुमादेवी बरालले रु 11,000 स्टुडियोको लागि जोरदार ताली। भवन निर्माणको लागि एकनारायण बरालबाट 6100, उहाँलाई पनि जोरदार ताली। रु 10,000 गौरी बरालबाट स्टुडियो निर्माणको लागि भन्नुभएको छ, उहाँलाई पनि जोरदार ताली।
शोभादेवी अधिकारी र पिता कृष्णप्रसाद अधिकारी स्मृतिमा इन्द्रेणी समाजलाई भवन निर्माण गर्नको लागि 3555 रुपियाँ र 2000 दुखी गरिबलाई दिन हस्तान्तरण गर्दछु।
तारानाथ अधिकारी 5,000, 3,000 स्टुडियोलाई, 2,000 दुखी गरिबलाई। रङ्गनाथ बरालको स्मृतिमा सरस्वती बरालले 10,055 भवन निर्माणको लागि जोरदार ताली। यसै गरी 93 वर्षीय आमा नर्मदा बराल, उहाँलाई जोरदार ताली दिउँ। भवन निर्माण सहयोगार्थ रु 25,000 जोरदार ताली।
जाल्पादेवी महिला उद्धार समूह परिवार अध्यक्ष कान्ति अधिकारी समूहबाट सहयोग 11,111, सचिव दुर्गा अधिकारीबाट 2100, सल्लाहकार सन्तुमाया गिरीबाट 1525, शान्ति सिगदेलबाट 1005, पूर्णकला गिरीबाट 505, खिमा गिरीबाट 505, कलावती गिरीबाट 505, सङ्गीता काफ्लेबाट 1000, जसुदा गिरीबाट 1005, सन्तुकुमारी परिवारबाट 1010, अध्यक्ष कान्ति अधिकारीबाट 2525, विष्णुमाया अधिकारीबाट 500, दिलमाया भारतीबाट 300, सावित्री बरालबाट 1000, सिर्जना खनालबाट 1055, पवित्रा केसीबाट 505, शोभा अर्यालबाट 505, रिता बरालबाट 510, अमृता गिरीबाट 1100, पार्वती बरालबाट 1000, रिता बरालबाट 1000, मिना अधिकारीबाट 505, रमा थापाबाट 500, रूपमाया बिजुक्षेबाट 1000, शान्ति बरालबाट 605, उपाध्यक्ष राधिका थापाबाट 1500, जम्मा 34,425। जाल्पादेवी महिला उद्धार समूहबाट इन्द्राणी स्टुडियोको लागि उहाँलाई जोरदार ताली। शान्ति मार्ग दिदीबहिनी समूहले 5000 स्टुडियोको लागि। स्वर्गीय श्रीमान निलबहादुर थापाको नाममा कृष्ण कुमारी थापाले रु 5000 स्टुडियो निर्माणलाई, दुखीलाई दिने अक्षरी कणेलले 6500। यसै गरी बराल महिला उपसमितिबाट रु 40,000 भवन निर्माणको लागि जोरदार ताली। विष्णुमाया दवाडीले 550। दुखी गरिबलाई स्वर्गीय श्रीमान ध्रुव बरालको सम्झनामा रिता बरालले 3005 भवनको लागि भन्नुभएको छ, उहाँलाई जोरदार ताली। ऊर्जाशील आमा समूहले 5020 स्टुडियो निर्माणको लागि
भगवान्ले जुरायो भने घुम्दै फिर्दै आइन्छ अरे, त्यस्तै लागेको छ। आज पनि विशेष दिउँसोको कार्यक्रम पनि विशेष राम्रा राम्रा व्यक्तित्वसँग भेट्न पाइएको थियो। त्यसैमाथि बराल समाजको यो भव्य सभ्य कार्यक्रममा हाम्रो रमेश दाई, बलराम दाईको यो टिम नेतृत्वसँग भेट्न पाएको छु। अवश्य पनि धेरै आमा बुवा दिदीबहिनीहरू हुनुहुन्छ। आज हाम्रो नेपाल टेलिभिजनको कार्यक्रम नेपालको सबभन्दा ठुलो धनराशि भएको कार्यक्रम पनि हो दोहोरी च्याम्पियन। आज आउँदैछ 8:50 र युट्युबमा नै आउँछ र अब आजै रातिबाट भोटिङ सुरु हुन्छ अर्को शनिबारसम्म। र अर्को शनिबार पोखराकै प्रदर्शनी मार्गमा एकदमै ग्रान्ड फिनाले, सोही तपाईँहरूले गरेको भोटको रिजल्ट चाहिँ पोखरामै सुन्न पाउनुहुन्छ। सबैलाई निम्तो पनि छ, हामीले गरेको भोट खेर गएन भनेर गर्व गर्न पाउनुहुनेछ। यहाँलाई निम्तोसहित अत्याधिक भोट गरिदिनु होला भन्न चाहन्छु। एकदमै यहाँलाई आग्रह छ। भोट गर्नको लागि तपाईँसँग घरमा धेरै हुनुहुन्छ आजभोलि ई सेवा, खल्ती, प्रभु पे प्रयोग गर्नुहुन्छ भने नेपाल टेलिभिजनको एप्स डाउनलोड गर्नुहोला प्ले स्टोरमा गएर, र त्यसबाट पनि तपाईँले अत्याधिक भोट गर्न सक्नुहुन्छ। होइन तपाईँसँग त्यो सुविधा छैन भने आफ्नो मोबाइलको म्यासेज बक्समा गएर क्यापिटल DC 16 लेखेर 33001 मा सेन्ड गर्न सक्नुहुन्छ। अत्याधिक भोट गर्न सक्नुहुन्छ, एउटा मोबाइलबाट धेरै भोट गर्न सक्नुहुन्छ, गरिदिनु होला। नजाने पर हाम्रो रमेश दाई र बलराम दाईलाई सम्झिनु होला एकदमै।
आमा दिदी बहिनी, प्रत्येक टोल विकास संस्था, जाल्पादेवी सबै दाजुभाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी बिचमा हाम्रा भाइ बालचन्द्र बराल दोहोरी गीत प्रतियोगितामा चाहिँ कम्पिटिटर हुनुहुन्छ। अब भोटिङ ग्राउन्ड छ, उहाँलाई भोट हामीले हाल्यौँ भने उहाँले जित्न सक्नुहुन्छ, प्रतिभा एक नम्बर हुनुहुन्छ। तर भोटको कारणले हार्ने जित्ने भएकोले म पर्सनल रूपमा 10,000 रुपियाँ उहाँलाई भोटिङ गर्नको लागि प्रदान गर्न चाहन्छु।
जोरदार ताली बालचन्द्र बराललाई।
एक वर्ष पहिल्यैबाट मैले यो इन्द्रेणी कार्यक्रम बोलाउने चाहिँ जमर्को गरेको थिएँ। त्यसमा यो कोभिड-19 को कारणबाट चाहिँ यो कार्यक्रम सफल हुन सकेको थिएन। तर छोटो समयमा मलाई हिजो जीवन भाइले फोन गरेर आज कार्यक्रम सञ्चालन गर्नु पर्यो दाइ भन्नुभयो। भोलिको कार्यक्रम थियो, तर समयवश आजै गर्नुपर्ने भएको कारणले मैले सबै दिदी बहिनी आमा दाजुभाइहरूलाई खबर गरेँ, सबै टोल विकास संस्थाहरूलाई खबर गरेँ र छोटो समयमा पनि तपाईँहरू आएर करिब करिब यो 3 लाख रुपियाँ चाहिँ इन्द्रेणी स्टुडियोको लागि चाहिँ तपाईँहरूले सहयोग गरेको कारणले म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। काम गर्दाखेरि जस पाउने अबजस पाउने कुरो आफ्नो ठाउँमा छ, तर प्राविधिकमा पनि खर्च हुन्छ। जस्तो माला ल्याउनु पर्यो, प्राविधिकमा चाहिँ तपाईँको माइक साउन्ड सिस्टम गर्नु पर्यो। हामीलाई नवीन पौडेलज्यूले 5000 सहयोग गर्नुभएको छ, कल्याण घिमिरेले 5000 सहयोग गर्नुभएको छ, वडा सदस्य कृष्णमान ठुसाजीले 2005 सहयोग गर्नुभएको छ र तपाईँहरूको सबैको सहयोगबाट करिब करिब 3,98,000 रुपियाँ चाहिँ उठेको छ आज यो हलमा। तर तपाईँहरूले चाहिँ यो के भन्नुभएको छ भनेदेखि कोही इन्द्रेणी कार्यक्रमलाई, कोही गरिब दुखीलाई, कोही कसैलाई, कोही गाई पालनलाई भनेर भन्नुभएको छ। तर टोटल हाम्रो यहाँ 4 लाख रुपियाँ उठेकोमा हामीले सम्पूर्ण खर्च छुट्याउँदाखेरि इन्द्रेणी टिमलाई करिब करिब भवन निर्माण सहयोगार्थ 2,98,000 पर्न जान्छ। यो इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिँदै म यो माइक्रोफोन हाम्रो आदरणीय दाइ कृष्ण कँडेलजीलाई हस्तान्तरण गर्दै म पनि यहाँबाट बिदा हुन्छु। धन्यवाद।
अब भने जीवन दाहालजीको गीत सुन्न आतुर छौँ।
स्याबास। जालु भाइ बहिनी आउनुहोस्, मनमायाजी पनि आउनुहोस्, बालचन्द्र भाइ है, सबैजना रमाइलो गरौँ। बालचन्द्र भाइलाई एकदम शुभकामना छ, सबैले भोट गरिदिनु होला। सेवा।
किरे मिरे जाले रुमाल,
हे कृष्ण तिमी पोखरा कि छौ भन मलाई के भन्न चाकी छौ कि रे
मिरे जाले रुमाल, पोखरा कि छौ भन मलाई के भन्न चाकी छौ। किरे मिरे जाले रुमाल, बेनीको बजार जता माया उतै छ नजर। किरे मिरे जाले रुमाल, बेनीको बजार जता माया उतै छ नजर। किरे मिरे जाले रुमाल, किरे मिरे जाले रुमाल।
स्याबास।
हे बस्छु म त प्रेम गीत लेखेर, बुझ्नु पर्थ्यो शिरखाली देखेर।
आहा स्याबास।
के रे मेरे जाले रुमाल, प्रेम गीत लेखेर बुझ्नु पर्थ्यो शिरखाली देखेर। के रे मेरे जाले रुमाल, बेनीको बजार जता माया उतै छ नजर। के रे मेरे जाले रुमाल, बेनीको बजार जता माया उतै छ नजर। के रे मेरे जाले रुमाल, के रे मेरे जाले रुमाल।
हे बुझ्न पाइयो बल्ल पो कृष्णलाई पाइन्छ कि दिलमा दिल मिस्नलाई कि रे मिरे
जाले रुमाल, बल्ल पो कृष्णलाई पाइन्छ कि दिलमा दिल मिस्नलाई। किरे मिरे जाले रुमाल, बेनीको बजार जता माया उतै छ नजर। किरे मिरे जाले रुमाल, बेनीको बजार जता माया उतै छ नजर। किरे मिरे जाले रुमाल, किरे मिरे जाले रुमाल।
स्याबास
हे झम्के साँझ पोखरेली सँग छु, जीवन दाहाल भेटाउँदा दङ्ग छु।
स्याबास।
के रे मेरे जाले रुमाल, पोखरेली सँग छु, जीवन दाहाल भेटाउँदा दङ्ग छु। के रे मेरे जाले रुमाल, बेनीको बजार जता माया उतै छ नजर। के रे मेरे जाले रुमाल, बेनीको बजार जता माया उतै छ नजर। के रे मेरे जाले रुमाल, के रे मेरे जाले रुमाल।
हे पिरतीको डोरीलाई रेटेर मनी मखाई कृष्णलाई भेटेर किरे मिरे जाले रुमाल
डोरीलाई रेटेर मनी मकै कृष्णलाई भेटेर। किरे मिरे।
बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल, किरे मिरे जाले रुमाल।
हे अब कृष्ण जीवन कै बन्छ त, भेट त भयो के भन्ने मन छ त, किरे मिरे जाले रुमाल।
हो त।
जीवन कै बन्छ त, भेट त भयो के भन्ने मन छ त, किरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल, ए किरे मिरे जाले रुमाल।
हे मेरो पनि को छ र बरा तिमीले चाहे बस्ने छौ पोखरा किरे मिरे जाले रुमाल।
को छ र बरा तिमीले चाहे बस्ने छौ पोखरा, किरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल, किरे मिरे जाले रुमाल।
हे मैले पनि तिमलाई हो चाहेको, त्यसै होइन पोखरा आएको, किरे मिरे जाले रुमाल।
स्याबास।
तिमलाई हो चाहेको त्यसै होइन पोखरा आएको, किरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल, ए किरे मिरे जाले रुमाल।
हे यो मनको तिर्सना मेटाए डल्ली डल्ली म जस्तै भेटाए किरे मिरे जाले रुमाल।
तिर्सना मेटाए डल्ली डल्ली म जस्तै भेटाए, किरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल, किरे मिरे जाले रुमाल।
हे भन्दिन म यो माया सस्तो छ, भन्देऊ बालु यो जोडी कस्तो छ, किरे मिरे जाले रुमाल।
स्याबास।
यो माया सस्तो छ भन्देऊ बालु यो जोडी कस्तो छ, किरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल, ए किरे मिरे जाले रुमाल।
हे डाहा गर्लान् गङ्गा र जमुना, डाहा गर्लान् गङ्गा र जमुना, हुन्छ जोडी पोखरामै नमुना, किरे मिरे जाले रुमाल। गङ्गा र जमुना हुन्छ जोडी पोखरामै नमुना, किरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर, किरे मिरे जाले रुमाल, किरे मिरे जाले रुमाल।
हे हाम्रो संस्कृति जगाउने दुवै मिली दुखीलाई सघाउने किरे मिरे जाले रुमाल।
हो त। स्याबास।
संस्कृति जगाउने दुवै मिली दुखीलाई सघाउने किरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर किरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर किरे मिरे जाले रुमाल। किरे मिरे जाले रुमाल।
हे दुखीकोलाई इन्द्रेणी देउतै हो तिम्रो मेरो अभियान एउटै हो किरे मिरे जाले रुमाल। इन्द्रेणी देउतै हो तिम्रो मेरो अभियान एउटै हो किरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर किरे मिरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर किरे मिरे जाले रुमाल। किरे मिरे जाले रुमाल।
ल बलराम दाई पनि जानु पर्यो।
हे पुरा गर्छु सोचेको सपनी त्यही अभियानमा सहमति म पनि किरे मिरे जाले रुमाल।
हो त।
सोचेको सपनी त्यही अभियानमा सहमति म पनि किरे मिरे जाले रुमाल।
हे बेनीको बजार जता माया उतै छ नजर किरे मिरे जाले रुमाल।
बेनीको बजार जता माया उतै छ नजर किरे मिरे जाले रुमाल।
बेनीको बजार जता माया उतै छ नजर किरे मिरे जाले रुमाल।
बजार जता माया उतै छ नजर किरे मिरे जाले रुमाल।
किरे मिरे जाले रुमाल।
मिरे जाले रुमाल। किरे मिरे जाले रुमाल।
किरे मिरे जाले रुमाल।
किरे मिरे जाले रुमाल।
किरे मिरे जाले रुमाल।
हे सचिदानन्द धन प्रधान, छु मूर्ख पाउँ त विवेक ज्ञान, जान्दिन पूजा तप भक्तिनाथ, निउरा हुँदैछु पदमा म माथ। जलेश वायु यम अग्नि चन्द्र, बर्मा बराजु सबका हजुर, प्रभु नमस्कार हजार फेर फेरि नमस्कार छ धेर। पातलदेखि स्वर्ग तकका देउताहरूले पनि हाम्रो विघ्न हटाई बक्सनु हवस् अवतार हजारौँ पनि। हे मामा तिम्रै मथुरामा मैले जन्म लिएँ, मामा तिम्रै मथुरामा मैले जन्म लिएँ, तिमीले माया गरेदेखि हे रक्षा गर्ने थिए मामा मलाई बोकेर, मामा गोकुलाइमा लैजाऊ मलाई बोके, ए मामा गोकुलाइमा लैजाऊ मलाई बोकेर, मामा गोकुलाइमा लैजाऊ मलाई बोकेर, ए भगवान मामा गोकुलाइमा लैजाऊ मलाई बोकेर, मामा गोकुलाइमा लैजाऊ मलाई बोकेर। हे कृष्णजीलाई वासुदेवले टोकरीमा हाले, कृष्णजीलाई वासुदेवले टोकरीमा हाले, राता रातमा यमुना तरी गोकुल पुग्न थाले, वासुदेव र मुरारी गोकुलमा सवारी, वासुदेव र मुरारी, ए गोकुलमा सवारी, वासुदेव र मुरारी, गोकुलमा सवारी, वासुदेव र मुरारी, ए गोकुलमा सवारी, वासुदेव र मुरारी, ए भगवान गोकुलमा सवारी, वासुदेव र मुरारी, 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 मुरारी। हरि हरि ओम तत्सत।
यो श्रीकृष्ण भजन श्रीराम अधिकारी र सिङ्गो नाच्नेको उत्कर्षका सहित यहाँका साथमा राख्यौँ। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेर्नुभएका तपाईँ सबैलाई हृदयदेखि सम्मान छ। पोखरा स्थित यो बराल सेवा समाजको यो विशिष्ट कक्षबाट कार्यक्रम इन्द्रेणी दिएका छौँ र बराल सेवा समाजका संस्थापन टिमदेखि सल्लाहकारदेखि संरक्षकदेखि अहिलेका वर्तमान अध्यक्ष रमेश बराल र संयोजक बलराम बरालदेखि सम्पूर्ण यहाँका आमा दिदीबहिनी, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू सबैलाई हृदयदेखि सम्मान छ। र आजको कार्यक्रम यहाँहरूको मायाले इन्द्रेणीको स्टुडियो बनोस् भनेर जुन गर्नुभयो त्यसका लागि हामी हृदयदेखि धेरै धेरै हार्दिक आभार प्रकट गर्दछौँ। र व्यवस्थापक प्रतिमा कणेल, भक्तबहादुर देउवा लगायत दिलीप खड्का लगायत सम्पूर्ण काठमाडौँको टिमलाई समेत सम्झेर यहाँका प्रविधि संयोजक इन्द्रेणीका दीपक घिमिरे, त्यसै गरी नवीन सिगदेलका साथमा हामी सबै टिम आजको कार्यक्रमबाट बिदा हुन्छौँ। यो कार्यक्रम लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। सिंह पोखरेली कलाकार साथीहरूलाई र पोखरेली आमा बुवा दाजुभाइ दिदीबहिनी मात्र होइन, गण्डकी प्रदेश र सबैलाई हृदयदेखि सम्मान हुँदै बिदा हुन्छौँ।